आदरणीय श्रोताहरू, हामीलाई वेदान्त चम्पु नामक पुस्तक प्राप्त भएको छ, जसका लेखक हुनुहुन्छ शरद कुमार भट्टराईज्यू। धेरै प्रसङ्गहरू छन् यहाँ। पद्यमा रहेको प्रसङ्ग हामीले गएका दिन पनि यहाँहरू समक्ष राखेका थियौँ। यो अन्तिम गेय तत्व के हो त? तपाईँ हामी सबैका लागि ज्यादै मननीय प्रसङ्ग छ। अन्तिम गेय तत्वका सम्बन्धमा भनिएको छ, मान्छे स्वकर्मवश पाउँछ दीर्घ आयु, त्यस्तै स्वकर्मवश भोग्छ सधैँ अघायु। भोग्दैछ दुःख अथवा सुख कर्मजन्य, स्थूल सूक्ष्मतनका दुईटै अनन्य। नैष्कर्म्य साथ फलमा ममता नराखी, सारा सुकर्म फल नै हरितर्फ राखी। सद्भक्तिबाट जब बन्दछ चित्त शान्त, विक्षेप नाश हुन गई मन हुन्छ शान्त। पालेर भित्र तम बाहिर ढोग राखी, जो बाँच्छ रात दिन द्वैध चरित्र राखी। त्यो पाल्छ भित्र तमसावृत मोह जाल, त्यही बन्छ आखिर गएर दुरन्तकाल। रोकेर बाह्य करणादि बनेर साधु, छाडा गरेर मन बुद्धि भई असाधु। मिथ्यादि भ्रम सबैकन साधु जस्तो, आचारहीन बकतुल्य मनुष्य सस्तो। संसारमै मगन भई अति तुच्छलाई, सर्वस्व ठान्नु अनि बिर्सनु आफूलाई। त्यो हो अतीव जड दुष्कृत बोधहीन, दुर्बुद्धि हो मतिविहीन सदैव दीन। कोही छैन आफ्नो शवमा ममता अभाव, गन्तव्य सोच मन भिन्न अनेक भाव। आफ्नै लिएर सब सञ्चित कर्म जाल, मान्छे स्वकर्म वश बाँच्दछ आफ्नो काल। संसार दृश्य सब हो नयनाभिराम, छन् दृश्य मग्न नर सम्झी सौख्यधाम। चाखेर जो विषयको रस बन्छ मस्त, त्यही बन्छ मन्द विष जीवन हुन्छ अस्त। हो मान तामस अभक्ष सुरासमान, जो खोज्छ गौरव र रौरव जान्छ जान। विष्टा समान जुन खोज्दछ जो प्रतिष्ठा, त्यसको हुँदैन कहिल्यै पनि तत्त्वनिष्ठा। ऐना छ धुमिल भने मुख हुन्न हेर्न, सक्दैन तुच्छ मनमा प्रतिबिम्ब पर्न। ऐना समान मन पर्दछ बन्नु साफ, झल्किन्छ शुद्ध मनमा प्रतिबिम्ब साफ। खाएर अग्नि कहिल्यै पनि शान्त हुन्न, भोगेर भोग कहिल्यै पनि अन्त हुन्न। झन बढ्छ उग्र अति भई मन खानलाई, आगो समान मन दुर्भर भर्नलाई। यो देह कर्मसँग घुम्दछ बार बार, जन्मन्छ फेरि पनि खोल्दछ कर्मद्वार। जन्मन्छ कर्मसँग गर्दछ कर्म धेर, दुष्चक्रमा घुमिरहन्छ अनन्त फेर। चेत्दैन मानिस यहाँ जति दुःख पाओस्, चेत्दैन मानिस यहाँ जति दुःख पाओस्, दुष्चक्रमा घुमी घुमी जति लात खाओस्। सद्बुद्धिहीन जड मानिस लिन्न बाटो, भेडो समान धसिन्छ लिको बाटो। जसको छ भित्र तम तुच्छ र दोष दृष्टि, त्यसको हुनेछ अति गर्हित बाह्य सृष्टि। काट्नेछ शङ्कित दुराग्रह पूर्ण काल, विक्षिप्त दुर्दय विषाक्त हुनेछ चाल। यही जीव आखिर गई शिव बन्न सक्छ, यही मृत्यु नै अमृत निर्भय बन्न सक्छ, यही कालकूट विष औषधि बन्न सक्छ, यही जन्म अन्तिम र चिन्मय बन्न सक्छ। स्यादवाद जैन अथवा जड शून्यवाद, चार्वाक नास्तिक विकार विवर्तवाद, अद्वैत द्वैत जुन दर्शनतर्फ लाग, आफ्नै स्वरूप बुझ झटपट भित्र जाग। सद्वाद सम्झ अनि वाद बुझेर लाग, बेकारका गफ विवाद नगर्न लाग। आफ्नै निमित्त गर लक्ष्य ठुलो भए लिएर, जे पढ्दछौ पढ सफा मन नै लिएर। देखेर रुग्ण सब वृद्ध र मृत्युलाई, देखेर रुग्ण सब वृद्ध र मृत्युलाई, कहिल्यै हुँदैन भय अज्ञ मनुष्यलाई। यो हो प्रमाद जडता अनि बाह्य दृष्टि, मान्छे सकिन्छ सँगली तम अन्ध सृष्टि। अज्ञान हो जड सुदुर्जय अन्धकार, यो सृष्टि गर्छ चितिका सँगमा रहेर। यसका अनेक विधि रूप र काम जो छन्, यहीबाट नै सकल संसृति भित्र घुम्छन्। माया अखण्ड चितिकी अति शक्तिशाली, गर्छे सबै तर अदृश्य बनेर खाली। यो हो सदैव सदसत चितिबाट भिन्न, यो ब्रह्मको सहचरी उसकी अभिन्न। दोस्री छ शक्ति चितिकी जडीमा अविद्या, त्यो ईश्वरीय तम शक्ति अचिन्तनीय। यहीबाट ईश्वर चराचर सृष्टि गर्छन्, विस्तार साथ सब सृष्टि विसृष्टि भर्छन्। तेस्रो छ शक्ति सबको मनभित्र बस्छ, अज्ञान हो र यसले पनि सृष्टि गर्छ। त्यो जीवको सृजनमा सहयोग गर्छ, यो जीवभित्र तमको गुण मात्र भर्छ। ज्ञानार्थ हो प्रणव नै धनुबाण आत्मा, हो ब्रह्म लक्ष्य उसको जुन हो परात्मा। अत्यन्त संयमित भइकन वेद गर्नु, बाणै समान अति तन्मय भाव भर्नु। प्राप्तव्य हो सहज आफ्नो चिदात्मरूप, नासिन्छ मायिक तमोमय द्वैत रूप। झल्किन्छ भित्र चितिरूप विशुद्ध आत्मा, सद्ब्रह्म बन्दछ पछाडि गई स्व आत्मा। स्वाध्याय धर्मसँग पढ्नु स्ववेद नित्य, वेदान्त पढ्नु अनि आदर साथ नित्य। ब्रह्मज्ञ सद्गुरु समक्ष गएर एक, सुन्नु महावचन मुक्ति निमित्त एक। झुक्दो छ कम्मर भएर धनुष समान, दन्तावली क्षय भए नभए समान। नाडी नशा शिथिल छन् तन जीर्ण सारा, सम्पूर्ण अङ्ग अवभो जड बेसहारा। संसार हो भ्रम असत्य अलीक रूप, स्वप्न समान अति तुच्छ अचित स्वरूप।
यो दृश्य हो जड र मायिक मोह जाल, यहीबाट नै क्रमिक पस्दछ मृत्युकाल। जस्तै असत्य जड हो स्थिति सत्यसम्म, यसले पुर्याउँदछ निर्भय मोक्षसम्म। यो हो अनित्यतर साधन साध्यकारी, लैजान्छ वाहक बनिकन सिन्धु पारी। मिथ्या शरीर जड साधन मुख्य यही हो, यही नाउ हो सुदृढ मन्दिर चैत्य यही हो। जान्दा शरीर जड बन्दछ मोक्षकारी, जानेन ता सहज बन्दछ बन्धकारी। अध्यासजन्य मन मायिक हो विकार, आविद्यकी क्षणिक दुस्तर अन्धकार। यो जीवको निकट साधन हो अनित्य, यो बन्छ आखिर सुसाधन बन्धु नित्य। माता पिता गइसके कृत कर्म भोगी, लागे अमूत्रतिर भइकन कर्मयोगी। जसको यहाँ जति छ भोग सबै सकेर, जान्छन् सबै नियतिका वशमा परेर। साथी गए प्रिय सुहृद मित बन्धु भाइ, षड्भाव विकृति क्रमिक सबै बिताई। छन् पंक्तिबद्ध सब मानिस जानलाई, जे जे मिले सुख र दुःख सबै बिताई। भोगेर तुच्छ तमसावृत भौम भोग, जो जान्छ मोक्ष पथमा सँग आत्मयोग। तृष्णा समाप्त जसको अनि कर्म शून्य, त्यो मुक्त हो उदित भइकन पूर्व पुण्य। ज्ञानाग्निमा सकल कर्म गरेर होस, मिथ्या डढाइकन मायिक जो अहम। विक्षेप दोष मल दोष गरेर शान्त, बन्ला मुमुक्ष अनि मुक्त बने प्रशान्त। घुम्दै बिते कति जुनी भ्रममा भ्रमी भई, अज्ञानमा सब बिते जड अन्ध नै भई। यो सर्वरी छ जडीमा सब भित्र टम्म, यसले घुमाउँछ चराचर मोक्षसम्म। यो जीव हो अनुसै निज कर्म साथ, यो घुम्छ विश्वभरि नै अति भई अनाथ। यो सृष्टि गर्छ निज सृष्टि अनन्त बार, अज्ञानजन्य जड सृष्टि छ दुर्निवार। अर्को छ ईशकृत सृष्टि महादुरान्त, अर्को छ ईशकृत सृष्टि महादुरान्त। मायाली सचिव रच्दछ यो अनन्त, सृष्टि स्थिति प्रलय गर्दछ ईश मात्र। यही निम्ति जीव अति तुच्छ अयोग्य पात्र। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। अन्तिम गेय तत्व के हो त? तपाईँ हामीले पनि बुझ्नुपर्ने प्रसङ्ग हामी फेरि अर्को दिन यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग